Hello guys, welcome back to my vlog. आज चाहिँ हामी हरेक शनिबारको दिन जस्तै आज पनि हामी आउट रनिङ जाँदैछौँ र यसै गरी चाहिँ हाम्रो खेलाडीहरू चाहिँ आधी खेलाडी चाहिँ आइपुगिसकेको छ र अहिले चाहिँ हामी केही छिनमा चाहिँ हामी रनिङ जाने नै छौँ, मर्निङ वाक। अहिले चाहिँ हामी रनिङ गर्दै नै छौँ। जमजम लाइन स्ट्रेट है। हजुरहरूलाई पनि म्याजिक ल्यान्ड आउनु छ भने म्याजिक ल्यान्ड फन पार्क टोखा 2 साङ्ला दोबाटोमा रहेको छ। छैन? ठिक छ? रमाइलो भइरहेछ? रमाइलो भइरहेछ? ल ल, हामी 3 किलोमिटर आउँदाखेरि चाहिँ खेलाडीहरू थाक्यो अरे। थाकेर चाहिँ अहिले चाहिँ खेलाडीहरू थाकेको भएर चाहिँ हिँडाउँदैछु। त्यसै गरी हाम्रो नयाँ भाइ चाहिँ धेरै नै थाक्यो। अनि नयाँ भाइलाई चाहिँ धेरै गाह्रो भयो जस्तो लाग्यो। एकचोटि उहाँसँगै प्रतिक्रिया लिउँ है त। थाक्यो हो? हो? गाह्रो भयो? टेक्वान्डो खेल्न सजिलो रहेछ? गाह्रो छ नि, होइन? अनि मेडल लाउन पनि सजिलो छैन नि त, गाह्रो छ नि है। जित्नुपर्छ नि त मेडल लाउनलाई पनि। हो, त्यही जित्नको लागि आज हामीले मेहनत गर्नुपर्छ, होइन? कसको हालत खराब भयो? किन हालत खराब भयो? खै दौडाए? खै पसिना? दौड्या भयो पसिना खै? दौड्या भयो, मेरो जस्तो हुनु पर्यो नि पसिना। खै? खै हिँडेमा? हो। खै? खै, कहाँ कहाँ घोरामा घाउ भयो? खै? ठिक छ नि? ठिक छ नि? ठिक छ नि? अल्छी, अल्छीहरू, अल्छी। फाइनली अहिले चाहिँ हामी बौद्धेश्वर बालमैत्री पार्क संरक्षण पार्कमा पुगिसकेको छौँ र अब अहिले चाहिँ हामी वाकिङ गर्दैछौँ।
वाकिङ होइन, रनिङ हो।
वाकिङ हो, यसलाई वाकिङ भन्छ अब।
अघिदेखि दौडिरहेछौँ हामी।
हो, हिँडेर अझ।
दौडिरहेछ नि।
हाम्रो खेलाडीहरू चाहिँ धेरै थाक्या भएर चाहिँ अहिले चाहिँ हामी हिँडेर आएको। अनि त्यसै गरी चाहिँ अहिले चाहिँ हामी बौद्धेश्वर मन्दिर पुगिसकेको छौँ र अहिले चाहिँ हामी अब केही छिनमा मन्दिर परिसर पुग्ने नै छौँ। अब अहिले चाहिँ हामी रुद्राक्ष महादेव भएको ठाउँमा आइसकेको छौँ र अहिले चाहिँ हामी फर्किन लागेको। सम्पदा को भेटा रे? को?
तपाईँले गर्दा फोटो खिच्न जाऊ भनेर।
हो, म त्यो त्यस भए फोटो डिलिट गरिदिन्छु। अहिले चाहिँ हामी खाजा खानको लागि बसिरहेको छौँ र अब केही क्षणपछि चाहिँ हाम्रो खाजा नि आउँछ। अनि खाजा खाइसकेपछि चाहिँ यहाँ दुईजना चाहिँ मामा घर जान नपाएर पिर परिसक्यो। आमाको पुच्छर लाग्न लाग्थ्यो, गाली गरे भएर ट्रेनिङ आएको थियो। यहाँ चाहिँ अब 8 त यहीँ बजिसकेको छ। अब मम्मी चाहिँ 8 बजे पठाइदिनु भन्नुभएको थियो। अब 8 त बजिसक्यो, अब अहिलेसम्म गाडी नि आएको छैन। उनीहरूलाई चाहिँ पिर परिसक्यो, आज मम्मीले मिठो मिठो खान्छ, अब ला हामीलाई मात्रै अब भनेर। ल के लाग्यो रे? ल अब मिठो भयो नि नभए नि टक्क मिठो मानेर खाऊ। फाइनल्ली गाइज हामी चाहिँ खाजा खाएर चाहिँ अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अब हाम्रो हिरोहरू चाहिँ मामा घर जान नपाएर तनाव परिसक्यो त्यहाँ।
हामी चाहिँ घर पुग्नलाई।
अनि यहाँ हिरोनीहरू अल्छीहरू एक दिन ट्रेनिङ आउँछ, 10 दिन गायब हुन्छ।
अनि चना चाहिँ हामीलाई हालिदिएको अरे, किनकि मलाई मनै पर्दैन। अनि हामीले मागेको चना गाइस, त्यही भएर।
अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ। अब यसै गरी नै हामी हिँडेर नै घर जाने भनेर भने भएर चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ। अब यसै गरी हाम्रो खेलाडी भाइहरू चाहिँ सब अगाडि गइरहेको छन् भने यहाँ अल्छीहरू चाहिँ पछाडि पछाडि छन्। यहाँ महा अल्छी चाहिँ यता छन्। अझ
केही छैन।
अहिले चाहिँ हामी हिँड्दैछौँ बाटोतिर।
फर्किसकेका छौँ हामी।
फर्किसक्यौँ।
Bye bye.
खाजा चाहिँ मिठो मिठो खायौँ।
आज चाहिँ हामीले उता झरनामा खाएको,
फुल मजा गरेर चाहिँ झरनाको साइडमा बसेर गुरुहरूले हामीलाई चाउमिनहरू ल्याइदिनु भयो।
मोमो चाउमिनहरू खाएको, अरू केही खाएन।
यस, कस्तो मिठो थियो गाइस, अगाडि चाहिँ गाइसहरू बसिरहनु भएको छ जङ्गलमा।
गाइस कस्तो मिठो थियो।
हामी चाहिँ यहाँ यत्तिकै गुरुसँग छुट्टै ग्रुप बनाएर हिँड्छौँ।
फाइनल्ली हामी चाहिँ अहिले कति घर गइसकेको छ भने चाहिँ हामी चाहिँ अहिले जाँदै नै छौँ। आधी बच्चाहरू चाहिँ लगभग लगभग घर गइसकेको छ। अब हामी पनि चाँडै नै घर पुग्ने नै छौँ। आज चाहिँ हाम्रो ट्रेनिङ यति नै भन्दै मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला र सपोर्ट गर्न पनि नबिर्सिनु होला। यति भन्दै आजको हाम्रो भ्लग चाहिँ यति नै।
Like, subscribe.
Bye bye guys.